सरकारले संसद बैठक स्थगित गरेर 8वटा अध्यादेश जारी गरेको छ, जसमध्ये सर्वाधिक चासो रहेको अध्यादेश नै संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 हो। अध्यादेश जारी भएसँगै बिहिबारका लागि परिषदको बैठक समेत बोलाइएको छ। बैठकमा प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने विषय प्रमुख कार्यसूची राखिएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई सम्बोधन गर्न जारी गरिएको अध्यादेश अनुसार संवैधानिक परिषदको बैठक बस्न चाहिने गणपूरक सङ्ख्या र निर्णय प्रक्रियामा संशोधन गरिएको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष र प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्ष दलको नेता गरी 6 सदस्यीय परिषद रहने व्यवस्था छ। परिषद बैठकमा 6 जना उपस्थित हुनुपर्ने र सहमतिमा नभए बहुमतका आधारमा संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको सिफारिस गर्ने व्यवस्थालाई संशोधन गरिएको छ। जसअनुसार अब अध्यक्षसहित 3 जनाको उपस्थिति भए बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मान्ने व्यवस्था गरिएको छ। त्यसैगरी बैठकमा पेश भएका विषय सर्वसम्मतिमा निर्णय गर्ने र सर्वसम्मति हुन नसकेको अवस्थामा बहुमतको आधारमा निर्णय गर्ने व्यवस्था गरिएको छ। बहुमतको थप व्याख्या गर्दै अध्यादेशले अध्यक्ष र 5 सदस्य उपस्थित बैठकमा निर्णय गर्दा अध्यक्षसहित 3 सदस्यको निर्णयलाई परिषदको निर्णय मान्ने व्यवस्था गरिएको छ। त्यसैगरी अध्यक्षसहित 4 जनाको उपस्थितिमा बैठक बस्न सक्ने र अध्यक्षसहित 2 सदस्यको बहुमतले निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। यो निर्णय प्रक्रिया नै नयाँ व्यवस्था हो। त्यसैगरी संसदीय सुनवाईबाट प्रस्तावित पदाधिकारी अस्वीकृत भएमा परिषदले पुनः अर्को निर्णय गरी सुनवाईका लागि पठाउनु पर्ने व्यवस्था पनि अध्यादेशमा थप गरिएको छ। प्रक्रियागत रूपमा सरकारले छिटो छरितो काम गर्न अध्यादेश जारी गरेको बताए पनि यसले राजनीतिक रूपमा भने असहमति र असन्तुष्टि बढाउने संविधानविदको भनाइ छ।
संवैधानिक परिषदभित्र प्रस्ताव गर्ने काम चाहिँ प्रधानमन्त्रीले गर्ने, बाँकीले त्यसलाई चाहिँ स्वीकार गर्ने वा अस्वीकार गर्ने प्रक्रिया चलाउने गरेर विधेयक ल्याएको भए उचित हुन्थ्यो भन्ने मलाई लाग्छ। न्याय परिषदको हकमा पनि त्यही नै हुनुपर्छ भन्ने मलाई लाग्दछ। यदि यी संस्थाहरू राख्ने हो भने, होइन भने सधैँको कचिङ्गल हुने भयो, यो किचलो हुने भयो। 6 जनाको चाहिँ यो बढी हो, 6 जनाको बढीमा तपाईँको 3 जना चाहिँ बहुमत हुँदैन। त्यो त हिसाब हो, हिसाबलाई कसरी घाम जतिकै कुरा छ होइन। 3 + 1 हुनु पर्यो बहुमत हुनुको लागि।
4 जनाको उपस्थिति भयो भने कोरम पुग्ने, त्यसको मेजोरिटी भने 3 जनाले निर्णय गर्न सक्ने भने हुनाले संविधानको स्पिरिटसँग त मलाई लाग्छ सम्माननीय राष्ट्रपति सन्तुष्ट हुनुभयो जस्तो मलाई लागेन। तैपनि प्राइम मिनिस्टरले अब एक किसिमले हामीले वेस्टमिनिस्टर सिस्टम फलो गरे हुनाले प्राइम मिनिस्टरले फेरि पनि त्यही विधेयक पठाइसकेपछि त्यसलाई रोकिराख्नु संवैधानिक एउटा संविधानको संरक्षक भएको नाताले पनि ठिक छैन भन्ने नातामा उहाँले सही गरेर पठाउनु भएको छ। अब यसलाई हामीले एक्सेप्ट गर्नुपर्ने स्थिति छ।
यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2077 साल वैशाख 8 गते यो अध्यादेश जारी गरी अध्यक्षसहित तत्काल बहाल रहेका बहुमत सदस्यको उपस्थिति भएमा गणपूरक सङ्ख्या मानिने र अध्यक्षसहित उपस्थितिको सदस्यको बहुमतले संवैधानिक आयोगका पदाधिकारीको नियुक्तिको सिफारिस गर्न सकिने व्यवस्था गरिएको थियो। त्यसले निर्णय प्रक्रिया सजिलो बनाउने र प्रतिपक्ष दलको नेताको अनुपस्थितिमा पनि निर्णय गर्न सकिने व्यवस्था गर्दै विभिन्न संवैधानिक आयोगमा 52 पदाधिकारी नियुक्त गरिएको थियो, जुन नियुक्ति विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। क्यामेरामा समीर थापा र सुरेन्द्र आचार्यका साथ केशव राज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।